नमस्ते, टाइम टिभी एचडीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि एकदमै ह्यान्डसम ऱ्यापर सिङ्गर हुनुहुन्छ प्रकाश नेउपाने र फ्रेममा देखिसक्नु भएको छ, हामी उहाँसँगै कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ।
धन्यवाद अमिजी।
के छ खबर?
सबै ठिकै छ, हजुरको भन्नुहोस् पऱ्यो।
एकदम ठिक छ मेरो पनि। अनि पूर्व बसाइ कस्तो हुँदैछ?
एकदम राम्रो हुँदैछ। पूर्व फर्स्ट टाइम हो मेरो झापा चाहिँ, बिर्तामोड। म भाइकोमा आएको थिएँ, लाइक हामी घुमेर सिक्किमतिर गएको थियौँ घुम्न, अनि त्यहाँबाट आयौँ अनि यता बसेको छु म। एकदम रमाइलो भइरहेछ, अलिअलि गर्मी छ जाडो महिनामा पनि।
फर्स्ट अफ अल सोध्न चाहन्छु, कस्तो लाग्यो झापा?
राम्रो छ झापा। मेरो घर खासमा आफै भन्नुपर्दा कोलपुर हो है, नेपालगञ्ज। अनि त्यो र योमा चाहिँ केही डिफ्रेन्स छैन क्या, लाइक तराई नै भएर होला। रमाइलो छ तर अलि धुवा धुलो छ, त्यही त हो नि। काठमाडौँमा पनि त्यस्तै छ, काठमाडौँ बस्छु है, तर जे होस् हाम्रो नेपाल सुन्दर छ।
सबैभन्दा पहिला तपाईँको एउटा मिठो प्रस्तुति जाओस् न सबैको लागि।
मैले खासमा आरएनबी अनि ऱ्याप गाउँछु है। अब म ब्याङ ब्याङ भन्ने थियो मेरो, त्यो पोलिटिकल गीत हो होइन। त्यसको हाम्रो लिरिक्स चाहिँ गुन्जन खनाल दाइले लेख्नु भएको थियो अनि मैले पर्फर्म गरेको थिएँ त्यो गीतलाई चाहिँ। सबैले मन पराउनु भएको थियो, त्यो ऱ्याप हो। अब म त्यो गाउँछु। सुन्या छस् तैँले ब्याङ ब्याङ, गोली चलेको ड्याङ ड्याङ, यो मुभी होइन छोरा कसैको गिद्दी उड्यो भाइ ल्याङ फ्याङ, यो सडक बिचको मेहेम मर्यो भने कोही पेइदेम, नेताहरूको मिल्छ ऱ्याङ थ्याङ, सोझा जनताहरूको ग्याङ ब्याङ, त्यो गोली चलाउने प्रहरीलाई रोक्ने हामीले कसरी, कि दिउँ पदक छोपेर चिटिक्क फुली खोपेर, यी यत्राको डेमोक्रेसी खोइ आपसको सहमति छाँदेर भुइँभरि भएको छ हामी सबैको हिपोक्रेसी, बुरुक्क उम्लिए नेसनलिस्ट गोजीमा राख्दछन् कम्युनिस्ट, बेरेर ओइलिए धोतीमा खुरुक्क निक्लिए गोटी झैँ, तहरू यत्रो वर्ष कहाँ थिइस् गरी हेर त अलिकति म्याथमेटिक्स, कहिले सकिने यिनको पोलिटिक्स, यो मौसमी रन्किने चौभेनिस्ट, यो कङ्ग्रेस कम्युनिस्टको खेलमा पर्यो देश असारे भेलमा, गद्दारी को चाहिँ होला त उही मान्छे चुन्ने म कि त। यो एउटा पार्ट।
एकदम समसामयिक विषयवस्तुलाई उठाएर एकदम इन्ट्रेस्टिङ बनाउनु भएको रहेछ। र अब चाहिँ भने हाम्रो पूर्वाञ्चलमा पनि तपाईँको फ्यान अझ धेरै बढ्नुहुने भयो है त।
तपाईँहरूले गर्दा धन्यवाद तपाईँलाई अनि हाम्रो दाइलाई।
ओके, तपाईँको नयाँ प्रोजेक्ट के छ हिजो आज?
अब मैले अहिले चाहिँ एउटा अराजक नीति भन्ने गीत गर्दैछु। I mean record भइसक्यो गीत, हामीले अब भिडियोको प्लानिङ बनाइरहेको छौँ अघि सबै बसेर। त्यो गीत दमकमै गर्छु होला सायद है। हामीले स्टोरी बनाइरहेको थियौँ अघि दाइले हाम्रो अनि बनाइराख्नु भएको थियो। त्यो जे होस् एउटा बनाउनु पर्छ है, दाइलाई पनि मन परेछ अनि ल म गर्छु। अब झापामा पनि एउटा झापामा पनि काम देखाऊँ न, हामी झापामा पनि काम गर्न सक्छ, काठमाडौँ मात्र धाउनु पर्दैन भनेर होइन। त्यो हुँदैछ, काम हुँदैछ। हिजो एउटा टिजर हाम्रो प्रदीप भाइले, प्रदीप अधिकारी भाइले खिचाएको थियो अनि मैले त्यो चाहिँ युट्युबमा राखेको छु अनि फेसबुकमा पनि राखेको छु। जस रेस्पोन्स राम्रो आउँदैछ।
Thank you so much हाम्रो ठाउँलाई चुनिदिनु भएकोमा।
हजुर, त्यो नै हाम्रो ठाउँभन्दा पनि यो सबै समग्र एउटा नेपाल नै हो है, हामी नेपाली नै हो, हामी सबै दाजुभाइ दिदीबहिनी हो, त्यहाँदेखि एकदम दामी।
ओके, ल सबैजनाले अब तपाईँको बारेमा हुन त दर्शकहरूले आफ्नो हिसाबले लिनुहुन्छ होइन, आफैले आफूलाई भन्दाखेरि चाहिँ म कस्तो खालको ऱ्यापर सिङ्गर हो भन्न रुचाउनुहुन्छ?
म चाहिँ मनमा कुनै खोट नभएको।
डाइरेक्ट भन्नुपर्दा
त्यही हो हजुर।
मनमा कुनै
म एउटा स्ट्रगल गरेर आर्टिस्ट हो। लाइक कतिपयले मलाई चिन्नु हुँदैन होला है, कतिपयले मलाई चिन्नुहुन्छ होला है। अनि मैले देखिरहेको हुन्छु क्या, म एकदम युट्युबमा अब्जर्भ गरिरहेको हुन्छु अरूहरूको इन्टरभ्यू पनि। This is my first YouTube interview होइन। कमेन्ट सेयर आउँछ, को हो के हो होइन, कसरी बोलेको आउँछ होला होइन। तर म के भन्छु भन्दाखेरि म एकदम अपराइजिङ हो होइन। लाइक तपाईँहरूले हेर्ने जतिलाई पनि म के भन्न चाहन्छु भने सपोर्ट एभ्री आर्टिस्ट, ढुङ्गा नहान्नु होला होइन। ढुङ्गा हान्ने काम चाहिँ एकदम भइरहेको छ नेपालमा है।
यही विषयमा तपाईँले जुन विषय उठाउनुभयो, ऱ्यापर सिङ्गर अथवा ऱ्याप सिङ्गिङ जुन छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, कसरी बयान गर्नुहुन्छ?
ऱ्याप भने त साहित्य हो, एउटा कला हो होइन, किनकि यो पनि एउटा म्युजिकको पार्ट नै हो है। अनि अब यसलाई कसरी लिन्छु भन्दाखेरि अब मनको भाव पोख्छन् होइन ऱ्यापबाट कसैले होइन, कसैले आफ्नो जोस, कसैले मनमा गुम्सिएका भावनाहरू हुन्छ होइन पोख्छ। अब कसैले अब समसामयिक विषयमा, जस्तै मैले अघि ब्याङ ब्याङ गाएँ, अराजक नीति आउँदैछ है मेरो, अनि जस्तै यो देशको बारेमा अब आफ्नो समेटेर अब मनको भावनाहरूलाई नै उत्प्रेरित भएका भित्र गुम्सिएका भावनाहरूलाई अब एउटा गीत सङ्गीत मार्फत निकाल्नु भने ऱ्याप हो जस्तो लाग्छ है मलाई चाहिँ।
तर अवश्य नै एक हिसाबले एक मजाले नै इस्टाब्लिस भएको छ ऱ्याप सिङ्गिङ होइन नेपालमा।
साहित्य हो, एउटा कला हो। हजुर हजुर।
गिरीश दाईहरू हुनुहुन्छ, अगाडिदेखि चलेको, तपाईँहरू आउँदै हुनुहुन्छ नयाँ नयाँ पुस्ताहरूमा, तर पनि नेगेटिभ थट छ नि पिपुलहरूमा यो ऱ्याप सिङ्गिङको बारेमा।
अभियसली नेगेटिभ थट किन हुन्छ भन्दाखेरि ऱ्यापमा जस्तै मैले गाएँ, अर्कोले गाउँछ, नेगेटिभ थट किन आयो भन्दाखेरि पहिलाको जुन हाम्रो 90s दाइहरू हुनुहुन्थ्यो, मैले नेगेटिभ भन्न खोजेँ होइन, मलाई लागेको कुरा चाहिँ त्यति बेला मान्छेहरू पनि अति डेभलप भइसकेको थिएन, अहिलेको जस्तो जमाना थिएन होइन। अब त्यो या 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 गर्दैमा चाहिँ त्यो के भन्छ, यो त हावा हो, ट्यापे हो भन्ने सोच थियो, त्यसले गर्दा हो, नेपालीको सोच हो होइन। अब यसलाई बदल्न सक्दैन हामीले है। तर पनि अर्को चाहिँ के छ भन्दाखेरि ऱ्याप गाइदिन्छ, सबले गाइदिन्छ, हामीले गाउँछौँ होइन। अब अहिले त के भयो भन्दा ऱ्याप यति फर्स्ट आयो कि तपाईँको 7-8 वर्ष अगाडि पनि ऱ्याप भने के हो कसैलाई थाहा हुन्थेन, ऱ्याप गाउने नै ट्यापे हुन्थ्यो, सुन्ने नै ट्यापे हुन्थ्यो, एकदम हुन्छ नि त्यो त नराम्रो केटा हो है अब हुन्छ नि। अनि चुरोट त सङ्गीत अब लोकदोहोरी गायकहरूले पनि खान्छ नि होइन र, ऱ्यापरले मात्र खाँदैन। तर पनि लोकदोहोरी गायकले गाउँदाखेरि चाहिँ चुरोट चाहिँ ऊ चाहिँ एकदम स्वच्छ लोकदोहोरी गायक भयो, तर त्यही ऱ्यापरले खान्छ, देखाउँछ, उसले त आफ्नो मनभित्रको भावना देखायो नि त, अनि ऊ चाहिँ ट्यापे हुँदैन है। अनि त्यही भएर चाहिँ नेपालीको सोच हो यो होइन। अब म सबैलाई ब्लेम गर्दिनँ, कतिपयले राम्रो मान्नु भएको हुन्छ, तर हाम्रो पनि के गल्ती छ भन्दाखेरि कतिपय ऱ्यापर साथीहरूको हुन्छ नि मुख छाडिदिने तथा नाम हुन्छ नि, ठिक छ मुख छाड्नुहोस् होइन, तर लिमिटमा छाड्नुहोस् होइन। त्यो
अब यो ऱ्याप सिङ्गिङलाई अब तपाईँ जुन सिङ्गिङ क्षेत्रमा लाग्नु भएको छ, एउटा जिम्मेवारी पनि हुन्छ होइन, तपाईँले जुन नेगेटिभ थट छ पिपलहरूमा यो हटाउनु पर्ने, यसको के सोच्नु भएको छ तपाईँले, कसरी अघि बढ्नुहुन्छ?
हजुर
मान्छेमा भएको नकारात्मक कमेन्ट जुन ऱ्याप सिङ्गिङलाई आइरहेछ होइन, यसलाई हटाउनुको लागि के गर्नु?
यस्तो हुन्छ, अब नकारात्मक भन्दा पनि बढी हामीले नकारात्मकलाई मात्रै हेर्ने होइन, सकारात्मकलाई हेर्ने हो होइन। अनि हजुर
सकारात्मक त आफ्नो ठाउँमा छ होइन, तर नकारात्मकलाई पहिला मेटाउँदै जानु पर्यो नि त।
अब मेटाउन त हामीले सक्दो त हामीले कोसिस गर्ने, अब कसरी कोसिस गर्ने हो भन्दा हामीले राम्रो म्युजिक दिएर हो होइन। अब हामीलाई एउटा गीत बनाउनलाई यति दुःख हुन्छ होइन, पैसा मेहनत सबै खर्च हुन्छ होइन, त्यो चाहिँ कसैले देख्दैन क्या भन्दाखेरि है। अनि लास्टमा अनि जान्छ युट्युबमा हेर्छ, एकचोटि हेरेको भरमा यो त्यो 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 भनिदिन्छ होइन। हेर्नेलाई त एकदम सजिलो छ। अब हामीले नकारात्मक भाव नै हामीले मेटाउने होइन कि उहाँहरू जो हुन्छ नि हाम्रो सपोर्टरहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मन पराइदिने, बरु हामीलाई सल्लाह सुझाव दिने, अनि त्यही सुझावलाई चाहिँ हामीले समेटेर अँगालेर अगाडि बढ्दाखेरि मात्र त्यसलाई हटिन्छ। अनि अर्को के भन्नुपर्दा यो समसामयिक विषयहरूलाई समेटेर सरकारलाई पनि खबरदारी गर्छौँ हामीले होइन। मैले चाहिँ मेन अहिले चाहिँ पोलिटिक्समा एकदम अब हुन्छ नि, अब कहिले बलात्कार घटना भइरहेको छ, निर्मला पन्त जस्ट लाइक होइन, अब धेरै भइरहेको छ होइन। अब त्यसलाई पनि हुन्छ नि एउटा गीत मार्फत पनि हुन्छ, अब हामीले समेटेर चाहिँ एउटा सरकारलाई पनि खबरदारी दिउँ न होइन। अब त्यही नै हो, हामीले एउटा समाजमा भएको एउटा विकृति विसङ्गतिहरूलाई ऱ्यापबाट उजागर गर्दैछु। अनि त्यही गरी नै मैले हुन्छ नि मनमा भएको त्यो नकारात्मक सोच टिप्पणीहरूलाई हटाउन सक्छु होला सायद।
निकै तार्किक भयो जस्तो लाग्यो हामीलाई इन्टरभ्यू। अलिकति यसलाई रमाइलो बनाउँ। तपाईँ हेर्दाखेरि अब मोडलिङ क्षेत्रमा पनि एकदम फिट हुने खालको हुनुहुन्छ होइन, ऱ्याप सिङ्गिङलाई नै किन रोज्नुभयो? सिङ्गिङको पनि अरू प्याटर्नहरू छ।
यो चाहिँ एकदम रोचक छ यो कुरा चाहिँ। के छ भन्दा म पहिला कविता लेख्थेँ, कविता गाउँथेँ पनि होइन, गजल लेख्थेँ। अनि जस्तै यो ऱ्याप ब्याटल जस्तै रबर्स छ, I want to thank Robbers होइन, किनकि रबर्सले गर्दा नै होला ऱ्याप हुन्छ नि एउटा समग्र फैलिएको नेपालभर। अनि एमो बुद्ध दाईहरू, हाम्रो एमसी फ्लो, गिरिश दाई, मानस खले दाई होइन, सबै ठुल्ठुलो जुन आर्टिस्टहरू हुनुहुन्छ जसले ऱ्यापलाई भित्रायो नेपालमा होइन, अनि उहाँहरूले गर्दालाई उहाँहरूलाई चाहिँ एउटा श्रेय जान्छ होइन। अनि मोडलिङ पाटोमा भन्दाखेरि म चाहिँ कवि थिएँ, अब त्यही हो, कवि भए छवि नै कविको थियो। अब मोडलिङमा जाने सोच नै आएन। मोडलिङमा जाँदाखेरि चाहिँ अब धेरै मोडलिङ हेर्दाखेरि झट्ट ह्यान्डसम भयो भन्दैमा मोडलिङ गर्न कसैले पनि सक्दैन, त्यसको लागि पनि कला चाहिन्छ, एउटा क्लास लिनुपर्छ होइन। त्यो चाहिँ मेरो विवरणमा मेरो उमा थिएन, एउटा पुस्तकमा किताबमा है। अनि
अब मान्छे हेर्दा मात्र ह्यान्डसम होइन, एकदम बौद्धिक पनि भित्रैदेखि धेरै राम्रो हुनुहुँदो रहेछ होइन। फ्यान फलोइङहरू धेरै नै छ होला, अभियसली ह्यान्डसम हुनुहुन्छ, केटीको पनि अझ धेरै होला।
खोइ मलाई त थाहा छैन त्यस्तो छ, म सिङ्गल छु है।
गर्लफ्रेन्ड छ छैन तपाईँ? हुनुहुन्छ भने पनि सुनिराख्नुहोस् है के भन्दै हुनुहुन्छ।
होइन, आम सिङ्गल है।
ओके, खोजीमा चाहिँ हुनुहुन्छ भने अब पूर्व आउनु भएको छ, पूर्वमा धेरै हुनुहुन्छ होला तपाईँलाई मन पराउने पहिल्यैदेखिको।
हो, फेब्रुअरी 14 आउँदैछ।
के छ तयारी?
अब तयारी त है त्यही हो, अब तयारी के हुनु केही छैन, अब एज युजुअल लाइक साथीभाइहरूसँग रमाइलो गर्ने प्रोग्राम पनि छ पोखरामा, हाम्रो इभेन्ट म्यानेजमेन्ट पनि छ, हामीले गर्छौँ, प्रोग्राम राखेका छौँ, सायद पोखरा जान्छु होला,
पोखरामा कोही भेटाउनुहुन्छ होला फेब्रुअरी 14 को लागि?
Maybe, let's see.
पर्खिराख्नु होला भन्नुहोस् न।
हो हो हो, पर्खिनलाई।
अहिलेको लागि फेरि एउटा तपाईँको जाओस् न गीत।
मेरो नयाँ गीत चाहिँ अहिलेको जुन अराजक नीति छ होइन, यो चाहिँ म बिरामी भएको छु होइन, हामी सबै बिरामी भएको छौँ है, यो पनि पोलिटिक्सप्रति नै लक्षित छ होइन। जनताको मुखमा छैन माड, यिनको गलामा माणिक्य, छैनन् 4 क्लास पास बन्छन् यिनै चाणक्य, राजनीति होइन यो अराजक नीति हो, देश बन्ने आशमा 12 वर्ष बितिगयो, ल भन्नुहोस् 62 63 पछि के भो, अमेरिका भो कि देश सिङ्गापुर बन्यो, अर्बौँ सकियो राष्ट्रिय सम्पदा मासियो, अघि बढाउलान् भनेको त देश पुरै भाँसियो, मधेस प्रदेश भन्दै गरे साम्प्रदायिक प्रहार, दाजुभाइ मारी भर्छन् आफ्नो पेटको आहार, न त बन्यो गाउँ हेर्नुहोस् दुर्गन्धित छ सहर, दुःख नभएको छैन हामीलाई एक प्रहर, टिकटकमा व्यस्त छन् आधा देशका कर्णधार। होइन, यति हो, त्यति।
हस्, thank you so much. र अलिकति यहाँ के सोच आयो भने मलाई हुन त गायन अरू गायन प्याटर्नहरूमा चाहिँ अरूले सङ्गीत गरिदिनुहुन्छ, अरूको शब्द हुन्छ, यहाँ त आफै लेख्नुहुन्छ नि होइन?
हजुर, आफै लेख्छु। मैले अघि जुन ब्याङ ब्याङ सुनाएँ त्यो चाहिँ गुन्जन दाइले लेख्नु भएको थियो, अनि उहाँ एकदम राम्रो राइटर पनि हो।
यसमा जोड्न खोजेको कुरा चाहिँ के भने अब यत्रो धेरै समसामयिक विषयहरूलाई उठाउनुहुन्छ, हरेक कुराहरूलाई उठाउनुहुन्छ, स्टडी कतिको गर्नुपर्छ यसको लागि?
अभियसली एकदम धेरै गर्नुपर्छ, स्टडी नगरिकन त अब कामै छैन नि, लाइक त्यसको लागि अब पत्र पत्रिकाहरू पढ्नु पर्यो, समाजमा के के घटिरहेछ सबै बुझ्नु पर्यो, अर्कोले भन्यो रे भरे रेको भरमा चल्नु भएन होइन। अनि त्यही हो। तर म अहिले अलि यो साहित्यिक पोलिटिकल ऱ्याप अनि समसामयिक ऱ्याप गरिरहेको छु, गीत गाइरहेको छु। पहिला चाहिँ आरएनबी गीतहरू पनि गाउँथेँ होइन। मेरो मेन पार्ट भनेको चाहिँ एउटा आरएनबी, म मेलोडी पनि गाउँछु, त्यति राम्रो त गाउँदिनँ होइन, ठिकै जस
गाउनुहुन्छ भने अलिकति गाइदिनुहोस् न हाम्रो लागि।
हुन्छ। हो हो हो, कान्छीको कान्छीको माया लाउने मन, त्यही मनमा अल्झेको मेरो यो जीवन, लुकाइ नराख माया लुकाइ नराख, मनभित्र भएको माया लुकाइ नराख, म त आएको तिम्रै लागि सानो माया। यो चाहिँ लोक टाइपको फल्क टाइपको थियो, तर अर्को छ माया बस भन्ने, त्यो चाहिँ गाउँछु है म। माया बस बस छेउमा, के भन्छ यो मन तिम्रै हुन्छु म, फेरि होला नहोला यस्ता रमाइला भेट, फेरि आउला नआउला यस्ता रमाइला पल, लान्छु तिमलाई डोली चढाएर, माया बस बस छेउमा। ए त्यति घाँटी सुकिरहेको छ एकदम चिसोबाट हिउँ खेलेर 4-5 दिन है आएको है, त्यही भएर अलिकति यस्तै हो।
ओके, यसको लागि पनि thank you so much भन्न चाहन्छु। र हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। तपाईँको सोध्न चाहेको कुरा, यो बाटोमा आउनुको लागि, यो ठाउँ रोज्नको लागि तपाईँ कोबाट इन्सपायर हुनुभयो?
म मैबाट इन्सपायर भएको है।
भन्नाले सिर्जना गर्नुहुन्थ्यो, त्यहीँबाट चाहिँ म गर्नुपर्छ, अघि बढ्नुपर्छ भनेर लाग्नु भएको हो?
हजुर हो, अभियसली मलाई पहिला सुरुमा म जब स्टार्ट गर्थेँ इन्सपायर त अभियसली मैले गीत सङ्गीत हेरेर नै इन्सपायर भएको। म मेरो श्रेय कसैलाई दिन चाहदिनँ है, योमा चाहिँ मैले पहिला दिन्थेँ है, तर आफूले गरेको आफैले जो हुन्छ, मैले गीत सुन्थेँ एउटा पर्टिकुलर मान्छेको, एउटाको मात्र सुनिनँ, सबैको सुनेँ। धन्यवाद सबैजना नेपाली ऱ्यापर दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ ऱ्याप क्षेत्रमा, सबैको सुनेर नै म सबैबाट इन्सपायर भएको, म एउटा पर्टिकुलर मान्छेबाट चाहिँ इन्सपायर भएको होइन।
भनेपछि समग्र सुनेर आफैमा चाहिँ त्यो इच्छा आयो, म अगाडि बढ्नुपर्छ, जानुपर्छ भन्ने कुरा छ।
हजुर म हजुर त्यही हो सबै।
योभन्दा अगाडि कसरी बढ्ने सोचमा हुनुहुन्छ?
अब मैले चाहिँ अब सबैलाई सँगालेर अँगालेर रिस राग भेदभाव छलकपट केही नराखेर साम दाम दण्ड दण्ड भेट होइन, सबैलाई समेटेर अगाडि बढ्दैछु होइन। जस राम्रो गीत दिने कोसिस गर्छु सबैलाई, जस मन परोस्, आशा छ सबैले मन पराइदिनुहुन्छ होला।
अभियसली मन पराउनु नै हुनेछ होइन। र ऱ्यापर सिङ्गरहरूको पनि एउटा सबैजनाले आफ्नो आफ्नो स्थान बनाउनु भएको छ होइन। कति स्थानसम्म चाहिँ म पुग्न सक्छु, यो ठाउँलाई चाहिँ म मिट गर्न सक्छु भनेर सोच्नु भएको छ कि?
होइन, त्यो त मैले आफ्नो स्थान तय गर्ने नै होइन होइन, आफूले
हुन्छ नि एउटा भिजन हुन्छ नि।
भिजन त सबैको भिजन भनेको नै अगाडि बढौँ होइन, सबैलाई खुसी राखेर सबैलाई गीत राम्रो दिएर सबैले मन पराओस् भन्ने नै हो। मलाई चाहिँ मेरो भिजनमा म कहाँसम्म पुगौँ भन्दा पनि सबै खुसी होस्, मेरो गीत सुनेर कसैले पनि यसले हावा गायो नभन्नुहोस् होइन, राम्रो छ केटो भन्नुहोस्, त्यही हो मेरो इच्छा चाहना, त्यही हो।
हस्, र अन्त्यमा हाम्रो दर्शकहरू पूर्वाञ्चलमा हुनुहुन्छ अहिले होइन, पूर्वाञ्चल बढी फोकस अनि देश विदेशमा रहनुभएका हाम्रो दर्शकहरूको लागि के छ तपाईँको सन्देश, केही भन्नु छ उहाँहरूलाई?
पूर्वाञ्चलमा मेरो फर्स्ट टाइम हो है, मान्छेहरू सबै राम्रो हुनुहुँदो रहेछ। देश विदेशमा भएको दाजुभाइ तथा दिदीबहिनीहरू पनि एकदम राम्रो हुनुहुन्छ होला। म चाहिँ प्रकाश न्यौपाने मेरो नाम, गीत गाउने मेरो काम है, कोहलपुर चाहिँ मेरो ठाम। अनि एकदम माया गर्नुहोला। सुन्नु भएको छैन भने प्रकाश न्यौपाने सर्च गर्दाखेरि युट्युबमा गीतहरू आउँछ। विदेशमा हुनुहुन्छ भने आइट्युन्सहरूमा, डिजिटल स्टोर्सहरूमा पनि मेरो गीतहरू छ। त्यति धेरै राम्रो नभए पनि ठिकै छ, राम्रै छ होइन, राम्रो मानिदिनु होला, सपोर्ट गरिदिनु होला। जस्तै उहाँ हुनुहुन्छ एकदम राम्रो, हाम्रो होस्ट पनि एकदम राम्रो हुनुहुँदो रहेछ है, एकदम राम्रो आफ्नो है। अनि हाम्रो क्यामराम्यान दाजु हुनुहुन्छ सुन्दर दाई, नाम छुटाउन चाहदिनँ, हात हल्लाउँदै हुनुहुन्छ दाइले, धन्यवाद दाई। अनि दाइले नै भनेर मैले आज इन्टरभ्यू दिइरहेको छु। अनि हाम्रो प्रदीप भाइ दिवस, अनि उहाँ दाई पनि, सबै जे समग्रमा भन्नुपर्दा सबैलाई धन्यवाद। माया गर्नुहोला, सपोर्ट गर्नुहोला, मलाई मात्र होइन नेपाली सबै आर्टिस्टहरूलाई माया गर्नुहोला होइन। झापामा पनि एक दुईचोटि ढुङ्गा हान्यो भन्ने सुनेको थिएन, हानिदिनु होला है।
बुझ्नुहुन्छ अब
जस आर्टिस्टहरूलाई माया गर्नुहोला। आर्टिस्ट कलाकार भनेको देशको गहना हो भन्छ है, त्यही भएर आफ्नो गहनालाई सुरक्षित राख्नुपर्छ। त्यही भन्छु म।
हस्, thank you so much time दिनु।
Thank you, एकदम धन्यवाद, एकदम खुसी लाग्यो। अनि मलाई चाहिँ फेसबुकमा फलो गर्न नबिर्सिनु होला, इन्स्टाग्राममा पनि छु, फलो गरिदिनु होला होइन, प्रकाश न्यौपाने नै छ। धन्यवाद।